दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने चिकित्सा शिक्षा आयोगको निर्णय। तीनवटा सङ्कटग्रस्त सहकारीको रकम फिर्ता। शिक्षामा राजनीतिकरणको अन्त्य सुरु। 825 शिक्षकले दलको सदस्यता त्यागे। चुच्चे नक्सा क्षेत्रको सडकमा बजेट नदिएको विरोधमा रोस्टममै मौन धारण। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले रोस्टममै च्याते भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका। रामरी खतिवड़ाले दिए भौतिक पूर्वाधार मन्त्रीलाई 5 रुपियाँ। एमालेकै सांसदहरूले उठाए भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठमाथि प्रश्न। गोर्खा, चितवन र झापामा प्रशस्त बजेट। धनुषामा मन्त्रीको हात जगन्नाथ। कुन हदसम्म गरेका छन् मन्त्री महासेठले, आजको समाचारमा हेर्नुहोस्। भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुनर्लेखन गर्न माग। महन्त ठाकुरको प्रश्न, युद्ध गरेको माओवादी नेतामाथि कुनै मुद्दा छैन, मधेसीमाथि किन? नेकपा एमालेका नेताको भनाई, पूर्व राष्ट्रपति भण्डारीले पार्टी सदस्यता नवीकरण लुकेर गर्ने विषय होइन। ऊर्जा मन्त्रीलाई प्रेम आलेको चेतावनी, डोटीमा बस्ती डुबान भयो भने छाड्नेवाला छैन, सदनमै बदला लिन्छु। कोषको 15 दिने अल्टिमेटम विरुद्ध पशुपति क्षेत्रका स्थानीय आन्दोलित। एनजिओको खाजा व्यवस्थापनबारे संघीय संसदको निर्देशन, अनुमति बिना कुनै सहयोग नलिनु। भौतिक मन्त्रालयको बजेटमा ज्ञानेन्द्र शाहीले मागे केपी ओलीको जवाफ। पालुङटारको नीति तथा कार्यक्रम, बाँदर नियन्त्रण गर्न जंगलमा फलफुल। द्वन्द्वमा बलात्कार पीडित 38 महिलाको परीक्षण गर्दा 11लाई क्यान्सर। सेयर कारोबारको आम्दानीमा 39% सम्म कर लगाउन मल्लिक समितिको सिफारिस। 39% आयकर लगाउनु पर्ने सिफारिसले डराए लगानीकर्ता, दोहोरो अङ्कले घट्यो नेप्से। इजरायलको सेनाद्वारा रफामा हमासका आधा सेना पराजित गरेको दावी। भारतीय राज्य बिहारमा उद्घाटन अघि नै भत्कियो करोडौं खर्चिएर बनाइएको पुल। थाइल्यान्डमा 9 वर्ष अगाडि राज संस्थाबारे गरेको टिप्पणीलाई लिएर पूर्व प्रधानमन्त्रीलाई चलाइयो मुद्दा। उत्तर भारतमा गर्मीको कहर, युपी बिहारमा गर्मीका कारण 107 जनाको मृत्यु। भारतकी चर्चित गायिका अलका आग्रिकलाई दुर्बल न्युरो रोग, गुमियो सुन्ने क्षमता। युक्रेनले नेटोमा प्रवेश पाउन रुससँगको युद्धमा विजयी हुनुपर्ने अमेरिकाको शर्त। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज दिनभर एसीमा बस्नेलाई हुन सक्ने 5 स्वास्थ्य समस्याहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असार महिनाको 5 गते बुधबार, इस्वी सम्वत 2024 जुन 19 तारिक। आज जेठ शुक्ल द्वादशी तिथि, आज प्रदोष व्रत बस्ने दिन, साथै द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने चिकित्सा शिक्षा आयोगको निर्णय सम्बन्धी प्रसङ्गबाट। झापामा रहेको बीएनसी अस्पताललाई मेडिकल कलेजको सम्बन्धन दिने निर्णय चिकित्सा शिक्षा आयोगले गरेको छ। आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा मंगलबार बालुवाटारमा बसेको आयोगको 14औं बैठकले अदालतको परमादेश अनुसार नै बीएनसीलाई सम्बन्धन दिने निर्णय गरेको छ। बीएनसीका विषयमा अदालतले परमादेश नै दिइसकेकाले सोही अनुसार निर्णय गर्ने निर्णय भएको बैठकमा सहभागी एक सदस्यले जानकारी दिनुभयो। सम्मानित अदालतबाट नै परमादेश आइसकेकाले उक्त निर्णयको सम्मान गर्दै अगाडि बढ्नुपर्ने तर्क प्रधानमन्त्रीले राख्नुभयो। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै ती सदस्यको भनाइ छ, अब यो विषयलाई सर्वोच्चकै निर्णय अनुसार नै अगाडि बढाउँ। प्रधानमन्त्रीले बीएनसीलाई सम्बन्धन दिनुपर्ने तर्क राखेपछि सदस्यले पनि सहमति जनाएको ती सदस्यको भनाइ छ। बालुवाटारमा मंगलबार बसेको आयोगको 14औं बैठकको प्रमुख एजेन्डा नै यही विषय थियो। बैठकमा आयोगका सह अध्यक्षहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव र शिक्षा मन्त्री सुमना श्रेष्ठ पनि सहभागी रहनु भएको थियो। सर्वोच्च अदालतले काठमाडौँ विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगका नाममा जेठ 24 गते परमादेश जारी गर्दै 15 दिनभित्र सम्बन्धन दिन आदेश दिएको छ। उक्त परमादेशपछि काठमाडौँ विश्वविद्यालय कार्यकारी समितिको जेठ 27 गते बसेको बैठकले चिकित्सा शिक्षा आयोगलाई सम्बन्धन दिन सिफारिससहितको पत्र पठाएको थियो। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले भने अदालतको परमादेशको न्यायिक पुनरावलोकनको माग गर्नुभएको थियो। बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन हालै सर्वोच्च अदालतको संयुक्त इजलासबाट भएको आदेश त्रुटिपूर्ण भएको दावी गर्दै आउनुभएका केसीले त्यसमा पुनरावलोकन आवश्यक रहेको बताउनु भएको थियो। कलेजलाई सम्बन्धन दिन भनेर सर्वोच्च अदालतले दिएको आदेश विरुद्ध पुनरावलोकन नभए अनसन बस्ने डाक्टर गोविन्द केसीले हिजो चेतावनी दिनुभएको थियो। बीएनसीले 2064 सालमा शिक्षा मन्त्रालयबाट आशयपत्र लिई पूर्वाधार निर्माण लगायत मेडिकल कलेज सञ्चालनको पूर्व तयारीको काम गर्दै आएको थियो। ऐनको त्यही व्यवस्था अनुसार सम्बन्धन पाउन बीएनसीले 2076 सालमा आयोगमा निवेदन दिएको थियो, तर त्यस समयमा आयोगले आशयपत्र नवीकरण नभएको कारण देखाउँदै सम्बन्धन स्वीकृति दिन अस्वीकार गरेको थियो।
सहकारी मन्त्रालय, सहकारी विभाग, सहकारी बोर्ड र सङ्कटग्रस्त सहकारी अध्ययन समितिका प्रतिनिधिले सङ्कटग्रस्त 3 सहकारीका बचतकर्ताको रकम फिर्ता भएर समस्या समाधान गरिएको ब्रिफिङ गरेका छन्। मंगलबार नयाँ बानेश्वरमा बसेको सहकारी संस्था बचत तथा दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको बैठकमा उनीहरूले सङ्कटग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 20वटा सहकारीमध्ये 3वटा सहकारीका बचतकर्ताको रकम फिर्ता गरेर समस्या समाधान गरिएको ब्रिफिङ गरेका छन्। 3वटा सहकारीको समस्या समाधान गरिएको ब्रिफिङ भएको छ। संसदीय छानबिन समितिका सदस्य लेखनाथ दाहालले जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षामा राजनीतिकरणको अन्त्य सुरु भएको भन्दै 825 जना शिक्षकले राजनैतिक दलको सदस्यता त्यागेको बताउनु भएको छ। मन्त्री भएको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै उहाँले अहिलेसम्म 825 जना शिक्षकले राजनैतिक दलको सदस्यता त्याग गरेको तथ्याङ्क सार्वजनिक गर्नुभयो। उहाँले आफू मन्त्री भएपछि 45 शिक्षक विरुद्ध उजुरी परेकोमा 41 जनासँग स्पष्टीकरण सोधिएको र 4 जनाले सफाई पाएको जानकारी दिनुभयो। त्यस्तै 20 शिक्षकले राजीनामा दिएको उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले शिक्षकले कुनै पनि राजनैतिक दलको सदस्यता लिन नपाउने र राजनीति गर्न नपाउने एजेन्डा लागू गरेर छाड्ने सुनाउनुभयो। यस क्षेत्रमा अहिलेसम्म भएको कार्यप्रगति चित्त बुझ्दो नभए पनि सुरुवात भएको उहाँले उल्लेख गर्नुभएको छ। शिक्षा मन्त्री श्रेष्ठले सरकारले मात्रै गर्ने भन्दा पनि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले सबैको साथ र सहयोग भए मात्रै यो एजेन्डाले सार्थकता पाउन सक्ने बताउनुभयो। यो सुरुवात हो, यो गर्नुपर्ने काम हो, यो काम गर्न सबैले सहयोग गर्नुभयो भने चाँडै हुन्छ। मन्त्री श्रेष्ठले भन्नुभयो, यो सरकारको मात्रै हो भन्यो भने गाह्रो हुन्छ। शिक्षामा दलीय राजनीतिकरण रहेसम्म समाज, शिक्षक र विद्यार्थीको शिक्षण पेसामा मर्का परिरहने उहाँको भनाइ थियो। मन्त्रालयले निर्वाचन आयोगसँग दलमा आबद्ध शिक्षकको तथ्याङ्क माग गरे पनि प्राप्त नभएको उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट विनियोजनप्रति असन्तुष्टि जनाउँदै प्रतिनिधि सभाको रोस्टममै मौन धारण गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले संसदबाट पारित भएको नेपालको नयाँ नक्साले समेटेको क्षेत्रका नागरिकहरू भारतको बाटो हुँदै आवत जावत गर्नुपर्ने बाध्यता सरकार र भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले नबुझिदिएको गुनासो गर्नुभयो। मन्त्रीजीलाई यो देशको भूगोलबारे जानकारी छ कि छैन भन्ने शङ्का लाग्यो, जहाँ एक ठाउँबाट अर्को ठाउँमा जान भारतको भूमि भएर जानुपर्छ, सांसद बडुले भन्नुभयो। भारतको बाटो हुँदै आवत जावत गर्नुपर्ने बाध्यता अन्त्य गर्नका लागि 2077 सालबाट तुषार पानी कोसेधारा तिङ्कर सडक निर्माण सुरु गरिएको उहाँले स्मरण गर्नुभयो। 79 किलोमिटरको सडकका लागि आफूले निकै मेहनत गरेको तर भौतिक पूर्वाधार मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा नसमेटेको भन्दै उहाँले रोष प्रकट गर्नुभयो। यो सडकको विषयमा प्रधानमन्त्री, रक्षा मन्त्री, भौतिक पूर्वाधार मन्त्री, अर्थमन्त्री र नेपाली सेना समेतको उपस्थितिमा 5 वर्ष योजना बनाउने र 5 वर्षमा काम सक्ने गरी बजेट विनियोजन गर्ने सहमति भएको बताउनुभयो। यो सहमति अनुसार बजेट आउनुपर्नेमा योजना समेत नपरेको भन्दै उहाँले सरकारको आलोचना गर्नुभयो। यो सडकको सेवा प्राप्त गर्ने क्षेत्रलाई नेपालको नयाँ नक्सा चुच्चे नक्सामा समेट्नका लागि सबै सहमत भएको स्मरण गर्दै उहाँले भन्नुभयो, यो राष्ट्रिय महत्त्वको विषय हो, यो विषयमा अगाडि उभियौँ। त्यसका निम्ति सरकारको गम्भीर ध्यानकर्षण गराउन उहाँले सभामुखसँग रुलिङको माग गर्नुभयो। त्यसपछि पूर्ण निर्णय र सहमतिहरू लत्याइएको भन्दै उहाँले मौन धारण गर्नुभयो। कङ्ग्रेस सांसद रामहरि खतिवड़ाले भौतिक पूर्वाधार मन्त्रालयको बजेट धनुषा र त्यसका दुईवटा निर्वाचन क्षेत्रमा केन्द्रित गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको विनियोजन विधेयक शीर्षक माथिको छलफलमा भाग लिँदै सांसद खतिवड़ाले भौतिक पूर्वाधार मन्त्रालय मार्फत 8 अर्ब धनुषा गएको भन्दै बाँकी रहेको बजेट पनि उतै लैजान भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँले ओखलढुङ्गाको महत्त्वपूर्ण सडकका लागि बजेट माग गर्न खोज्दा मन्त्री महासेठलाई भेट्न समेत नपाएको गुनासो गर्नुभयो। भौतिक मन्त्रालयको बजेट 15 दिन ढिलो आएको र यसमा जनकपुरलाई ध्यान दिएको भन्दै खतिवड़ाले मन्त्रीले आफ्नो निर्वाचन क्षेत्र धनुषा 4 र धनुषा 3 मा बजेट खनाएको उल्लेख गर्नुभयो। धनुषा 3 महासेठकी पत्नी जुली कुमारी महतो निर्वाचित भएको निर्वाचन क्षेत्र हो। यतिले पनि पुग्दैन भने 165 निर्वाचन क्षेत्रमध्ये बाँकी रहेका सबै क्षेत्रको बजेट पनि त्यही दुईवटा क्षेत्रमा दिउँ। उहाँले 5 रुपियाँको नोट निकाल्दै भन्नुभयो, यतिले पनि नपुग्ने देखिएकाले खर्च कटौती होइन, म 5 रुपियाँ थप्न चाहन्छु। खतिवड़ाले रोस्टममा 5 रुपियाँ छाड्दै आफ्नो भनाइ टुङ्गाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभाको रोस्टममै भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका च्यात्नु भएको छ। मंगलबार प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले बजेट पुस्तिका च्यात्नु भएको हो। सामान्यतया म आफूलाई हेर्दा कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस उठ्छ कहिलेकाहीँ, तर एकछिन सेलाउने र मन बुझाउने ठान्छु। तर जब भौतिक पूर्वाधार मन्त्रालयको बजेटको पुस्तिका हातमा पर्यो त्यो दिनदेखि म यसरी तातिएको छु कि यसरी च्यातेर हुइक्याउने मन छ। तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर यहाँ हुत्याउनु पर्ने, यहाँ नहुत्याएर यहाँ पोडियममा राख्छु उहाँले भन्नुभयो। अध्यक्ष लिङ्गदेनले बजेट पुस्तिका च्यातेपछि विपक्षी दलका सांसदहरूले टेबल ठोकेर समर्थन गरेका थिए। लिङ्गदेनले भौतिक पूर्वाधार मन्त्रालयको बजेटमा आक्रोश आफूमा मात्रै नरहेको बताउनुभयो। यो मेरो मात्रै मनको कुरा होइन, अहिले यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र रहेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यको मनको कुरा हो उहाँले भन्नुभयो। सामान्य लाज पनि नराखेर राज्य स्रोतमाथि मनपरी गरेको लिङ्गदेनले बताउनुभयो। यो कति दिन सहेर बस्ने हो भन्ने प्रश्न गर्दै उहाँले जिल्लाको नाम धेरै राखेको भनेर टिप्पणी हुन्छ भनेर ठेगाना समेत नलेखेर योजनामा बजेट राखिएको भन्दै आक्रोश पोख्नुभयो। राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिन मानिसहरूले सहेर बस्ने हो, सामान्य लाज पनि नराख्ने, यो पढ्ने देखिने चिज हो भन्ने कुरा पनि नराख्ने लिङ्गदेनले भन्नुभयो। मन्त्रीको गोजीबाट ल्याउने चिरकटोबाट योजना पर्ने प्रविधिले वर्तमान व्यवस्थामाथि नै सङ्कट पैदा गर्दै लगेको बताउनुभयो। यो व्यवस्था, यो राज्य प्रणाली काम लाग्दैन भनेर हामीले भनिराखेका छौँ, यसलाई पुष्टि गर्नुभएको छ, यसलाई चाँडो भत्काउन आफै सहयोगी बन्नुभएको छ अध्यक्ष लिङ्गदेनको भनाइ थियो। आफूहरू जनताको मत लिएर आएको उल्लेख गर्दै उहाँले उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई सोध्नुभयो, कसैको क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि परियोजना पर्नु नपर्ने, एउटा निर्वाचन क्षेत्रमा अर्बौं पर्नुपर्ने के कारण हो, कुन विधि कुन तरिकाले हो, त्यो कुरा भन्नु पर्यो, थाहा दिनु पर्यो। मन्त्री महासेठले बजेट बनाउँदा विधि भत्काएको उहाँले भन्नुभयो। अर्काले पनि मन्त्री बन्न ढुकेर बस्नु पर्यो, बनेपछि त्यसै गर्नु पर्यो, तपाईँले देशमा विधि भत्काउने काम गर्नुभएको छ उहाँले भन्नुभयो। त्यस्तै अध्यक्ष लिङ्गदेनले यो राज्य संरचना र निर्वाचन प्रणाली देशले धेरै थेग्न नसक्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै निर्वाचन प्रणाली परिवर्तन गर्न प्रस्ताव गर्नुभयो। सांसदले मन्त्री हुने व्यवस्था जब रहिरहेको छ, अर्को चुनाव जित्नुपर्ने पीर र दबाव हुन्छ, फेरि मन्त्री हुनुपर्ने हुन्छ, त्यसका लागि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। प्रधानमन्त्री पनि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। त्यसैले मन्त्री र प्रधानमन्त्री एउटै निर्वाचन क्षेत्रको हुन्छ। त्यसैले सांसद मन्त्री हुने होइन, विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आएपछि सरकार ढल्ने खेलको पनि अन्त्य हुने उहाँले बताउनुभयो। लिङ्गदेनले यो व्यवस्था रहेसम्म यस्ता विकृति देखिरहने बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद डाक्टर प्रकाश महतले सरकारले कार्यकर्तालाई वितरण गर्ने गरी साना योजनालाई बजेटमा राखेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा पूर्व अर्थमन्त्री समेत रहनुभएका महतले 30 खर्ब 30 अर्ब पुँजीगत खर्चमा 55 अर्बभन्दा बढी 1 करोडभन्दा तलका आयोजनामा समावेश गरिएको बताउनुभयो। यसो गर्नुको एउटै उद्देश्य कार्यकर्तालाई रकम बाँड्ने हो। उहाँले 55 अर्ब राज्यको रकम उपभोक्ताका नाममा पार्टीका कार्यकर्ताले दुरुपयोग गर्ने बताउनुभयो। महतले भन्नुभयो, 4 मन्त्रालयमा मात्रै 55 अर्बभन्दा बढी बजेट 1 करोडभन्दा तलका आयोजनामा छ। यी सबै उपभोक्ताको नाममा जसले बजेट राखेका हुन् उनीहरूले आफ्नो मान्छे मार्फत खर्च गर्छन्, अधिकांश कुठाउमा पर्छ, त्यसको सदुपयोग हुँदैन। सांसद महतले प्रधानमन्त्रीले बोल्ने मात्रै र कार्यान्वयन नगर्ने गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीज्यूले 3 करोडभन्दा कमका योजना राख्दिन भन्नुभएको थियो, आखिर व्यवहारमा देखिएन। महतले गत वर्ष सरकारले ल्याएको योजनामा पूर्ण भेदभाव गरेर बजेट विनियोजन भएको उल्लेख गर्नुभयो। नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले 63 वर्षअघि सुरु गरिएको भालुवाङ प्युठान सडकमा बजेट नछुट्याइएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्रीलाई भेटेर जानकारी गराउँदा समेत उक्त योजनामा बजेट नदिएको भन्दै विरोध जनाउनुभयो। मंगलबार प्रतिनिधि सभामा भौतिक पूर्वाधार मन्त्रालयको बजेटमाथिको छलफलमा रोल्पामा शहीद मार्ग लगायतका विभिन्न सडकमा 10 अर्ब बजेट जाँदा भालुवाङ चकचके सडकमा 16 करोड माग्दा पनि नदिएको बताउनुभयो। शहीद मार्गमा केकेमा रोल्पातिर 10 अर्ब बजेट जाँदा मैले धेरै माग गरेको थिइनँ, 16 करोड र बहुवर्षीय गर्दा 4 वर्षमा 84 करोडमा त्यो 2 लेन बन्छ उहाँले भन्नुभयो। 63 वर्षदेखि थालनी भएको मोटर बाटो हाम्रो बुबाले बाजेले श्रमदान गरी मभन्दा 2 वर्ष जेठी दिदीले श्रमदान गरेको म सम्झिन्छु। त्यो बाटोका लागि 16 करोड चाहिँ हामीले भिख मागेका थियौँ, उहाँको प्रश्न थियो। रघुवीर महासेठ भौतिक पूर्वाधार मन्त्री र वर्तमान पुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भएका बेला 2076 जेठ 6 गते भालुवाङ चकचके लिवाङ माडी चौर दारबोट सडकलाई राष्ट्रिय राजमार्गबाट कटौती गरिएको थापाले बताउनुभयो। अहिले पनि भौतिक पूर्वाधार मन्त्री रहनुभएका महासेठलाई सम्बोधन गर्दै थापाले भूगोल थाहा नभए एकपटक स्थलगत अनुगमनका लागि आउन आग्रह गर्नुभयो। योजनाको बारेमा स्थलगत जानकारी छैन भने स्वर्गद्वारी आश्रम घुम्न निम्तो गर्छु, स्वर्गद्वारी आश्रम आउनुहोस् र त्यहाँबाट सद्बुद्धि प्राप्त गर्नुहोस् र त्यो कटौती भएको जुन नेसनल हाइवेवाला जुन पक्षपातपूर्ण काम गर्नुभएको छ त्यो सच्याउनुहोस् उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले निश्चित मापदण्डको आधारमा बजेट बनाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै परियारले विगतदेखि नै बजेट निश्चित विधि र पद्धतिमा नबन्ने भएकाले अब सच्याएर जानुपर्ने बताउनुभयो।
परियारले बजेटको समान वितरण हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अमुक मन्त्री हाबी हुने बजेट बनाउन बन्द गर्नुपर्छ। सबै निर्वाचन क्षेत्रमा निश्चित न्यूनतम बजेट जाने व्यवस्था गर्नुपर्छ। परियारले बजेटको एउटा विधि र पद्धति बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो। कमसेकम सबै क्षेत्र भूगोलमा न्यूनतम यति बजेट जाने भन्ने व्यवस्था गरौँ, अनि मात्रै बजेटको विरोध कम हुन्छ। जनमत पार्टीका सांसद अब्दुल खानले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुनर्लेखन गर्न माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेटको छलफलमा भाग लिँदै खानले भौतिक मन्त्रालयको बजेट नेतामुखी भएकाले त्यसलाई पुनर्लेखन गर्नुपर्ने बताउनु भएको छ। खानले सत्तामा भएका व्यक्तिले केही क्षेत्र र केही जिल्लामा मात्रै बजेट सीमित गरेको बताउनुभयो। राष्ट्रिय योजना आयोगको अदूरदर्शी सोचका कारण मुलुकको विकास निर्माणको काममा सुधार हुन नसकेको बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनमा भाग लिएका नेताहरूमाथि मुद्दा लगाइएको प्रति सरकारलाई प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष ठाकुरले मधेस आन्दोलनमा भाग लिएका नेताहरू अभिराम शर्मा, रामशङ्कर मिश्र, सुरेश पाण्डे, धर्मेन्द्र रायलाई महोत्तरी जिल्ला अदालतले आजीवन कैदको सजाय सुनाएको भन्दै त्यसप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। नेपाल राज्यको इतिहास शान्तिपूर्ण कहिले भएन, मारकाट, धोखाधडी, षड्यन्त्रले भरिएको यहाँको इतिहास हो। त्यसैले आजभोलि जुन घटनाहरू भइरहेको छ यो कुनै नौलो घटना होइन, यो राज्यको चरित्र हो र अदालतको पनि यही चरित्र हुन्छ। ठाकुरले भन्नुभयो, जो राज्यको चरित्र हुन्छ, किनकि राज्यको अङ्ग हो अदालत पनि, राज्यको चरित्रभन्दा भिन्न अदालतको चरित्र हुँदैन। त्यसै कारण अदालतको फैसलामा पनि त्यही देखिन्छ। पुराना पार्टीहरू हतियार उठाएरै आए पनि उनीहरूमाथि कुनै मुद्दा नभएको बताउँदै उहाँले माओवादीहरू जनयुद्धमा हतियार उठाएर आए पनि उनीहरूप्रति कुनै मुद्दा नभएको भन्दै मधेसीमाथि किन मुद्दा लाग्यो भनी प्रश्न गर्नुभयो। यहाँ पुराना पार्टीहरू जम्मै हतियार उठाएर नै आएका हुन्। माओवादी तपाईँहरू जनयुद्ध गरेर नै आउनुभएको छ, तर बताउन सक्नुहुन्छ उहाँको कुनै पनि मुद्दा छ? कसैको माथि मुद्दा छ? आन्दोलन गरेर आएका हतियार नै उठाएर आएका होइनन्? उहाँले प्रश्न गर्नुभयो। अनि मधेसीहरूमाथि नै किन, उहाँको प्रश्न थियो। नेकपा एमालेका संगठन विभाग सचिव माधव ढुङ्गेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यता नवीकरण नगरेको स्पष्टोक्ति दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत ढुङ्गेलले पूर्व राष्ट्रपति भण्डारीले सदस्यता नवीकरण लुकेर गर्ने विषय नभएको उल्लेख गर्नुभएको छ। उहाँले पार्टी सदस्यता नवीकरण गर्ने विषय लुकेर गर्ने विषय पनि होइन ढुङ्गेलले लेख्नु भएको छ। यदि नवीकरण गर्ने इच्छा गर्नुभयो भने उहाँको सक्रियता निसन्देह एमाले पार्टीमा नै हुनेछ। यो त सबैलाई थाहा भएको कुरा हो। पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कन सक्ने अनुमानबारे ढुङ्गेलले 6 बुँदे तर्क लेख्दै अहिलेसम्म पार्टी सदस्यता नवीकरण नभएको सन्देश दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले ऊर्जा मन्त्री शक्ति बस्नेतलाई पटक पटक भन्दा पनि डोटीमा बजेट नहालेको प्रति आक्रोश व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्रीलाई भन्दा पनि आफ्नो जिल्लामा बजेट नहालेको बताउनुभयो। ऊर्जा मन्त्रीलाई गत वर्ष पनि सेती नदी र गण्डीगाड खोलाले कटान गरेको बस्ती विद्यालय जोखिममा छ, बजेटको व्यवस्थापन गर्नुपर्छ भने ऊर्जा मन्त्रीले हुन्छ भन्नुभयो, तर बजेटमा परेन। मैले प्रधानमन्त्रीलाई पनि भने बस्ती जोखिममा छ भनेर जग्गा कटान गरिसकेको छ, अब बस्ती मात्रै बाँकी छ। उहाँले हुन्छ भन्नुभयो, टिप्नुभयो, संशोधन भएन। यसपटक पनि ऊर्जा मन्त्रीले गर्छु भन्नुभएको थियो, अहिले परेन। डोटी जिल्लाको नाम किताबमै छैन, मान्य ज्यूहरूको बजेट परेको होला। यो जाजरकोटमा बजेट कमै भएको रहेछ माननीय शक्ति बस्नेतकोमा, तपाईँको कटौती गरेर भए पनि दिइदिनुहोस्। मन्त्री एउटा जिल्लामा पालिकामा मात्रै सीमित हुने, मन्त्री सिङ्गो देशको होइन, उहाँले प्रश्न गर्नुभयो। पटक पटक मन्त्री भएको मान्छेले सबैलाई समेट्न पर्दैन, उहाँको थप प्रश्न थियो। म 70 सालदेखि निरन्तर 3 पटक निर्वाचित भएर आएको छु। डोटेली जनताले मलाई माया गरेर जिताइराख्नु भएको छ, तर माननीय ज्यूले सुन्नु भएन। म खेद व्यक्त गर्न चाहन्छु। म ऊर्जा मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ मन्त्री भइराख्नुहोस्, सधैँ जाजरकोटमा बजेट लगिराख्नुहोस्, तपाईँलाई शुभकामना छ। त्यहाँको बस्ती डुबान भयो भने छाड्नेवाला छैन, खबरदार। यदि बस्ती डुबान भयो, बगेर गयो, मानवीय क्षति भयो भने यही सदनमा बदला लिने अवस्था आउन सक्छ। डोटेली जनताले त्यो कुरा बोल भनेर मैले बोलिरहेको छु, उहाँले भन्नुभयो। पशुपति क्षेत्र विकास कोषले 15 दिने सूचना जारी गरी ठाउँ खाली गर्न सूचना जारी गरेपछि पशुपति क्षेत्रका स्थानीयहरू आन्दोलित भएका छन्। पशुपति क्षेत्र विकास कोषको गुरु योजना कार्यान्वयनका लागि अधिग्रहणमा परेको जग्गाका जग्गाधनीलाई ठाउँ खाली गर्न 15 दिने सूचना जारी गरेसँगै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। कोषले बस्ती स्थानान्तरण गर्ने भने पनि जग्गा उपलब्ध नगराएको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 तिलगङ्गा क्षेत्रका स्थानीयले बताएका छन्। स्थानीय दीपक प्रसाद गौतमले सो क्षेत्रका बासिन्दालाई अन्यन्त्र सार्नका लागि 2071 सालमा गरेको निर्णय कानुनी नभएको दावी गर्नुभएको छ। अर्का एक स्थानीय आयुष श्रेष्ठले 15 दिनभित्र घर छाडेर जाने सूचना निकाले पनि कोषले जग्गा उपलब्ध नगराएसम्म आफूहरू कहीँ नजाने बताउनुभयो। उहाँले भन्नुभयो, 15 दिनभित्र घर छाडेर जा भनेर भनियो, तर हामी तयार छैनौँ। उनीहरूले जग्गा दिनुपर्छ, जग्गा दिएको भोलिपल्ट नै छाडेर जान्छौँ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र नेपाल भ्रमणमा रहनुभएका चीनका सर्वोच्च जनअदालतका न्याय निर्णय समितिका न्यायाधीश एवं पूर्णकालीन सदस्य लियु गुइस्याङ बीच भेटवार्ता भएको छ। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा मन्त्री गिरी र गुइस्याङ बीच शिष्टाचार भेट भएको हो। भेटको अवसरमा मन्त्री गिरीले न्यायाधीश गुइस्याङको नेपाल भ्रमणप्रति खुसी व्यक्त गर्नुभयो। उहाँले नेपाल र चीनबीच सदियौंदेखि रहिआएको सौहार्दपूर्ण एवं घनिष्ठ सम्बन्धका बारेमा चर्चा गर्दै नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको कुरा व्यक्त गर्नुभयो। साथै चीनले झण्डै 7 दशकदेखि नेपालको विकासमा पुर्याएको सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो। नेपालले चीनसँगको सम्बन्धलाई उच्च महत्त्व दिएको र आगामी दिनमा पनि दुई देश र जनताको पारस्परिक हितका लागि कानुन तथा न्यायको क्षेत्रमा समेत पारस्परिक सहयोग अभिवृद्धि हुने विश्वास व्यक्त गर्दै मन्त्री गिरीले उहाँको नेपाल भ्रमणको पूर्ण सफलताको कामना व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले संघीय संसद अन्तर्गतका सबै समितिलाई बैठकमा गैर सरकारी संस्था एनजिओ आइएनजिओहरूको कुनै सहयोग नलिन निर्देशन दिनुभएको छ। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले एक पत्र काट्दै समितिहरूलाई ध्यानाकर्षण गराउनु भएको हो। पत्रमा भनिएको छ, संघीय संसदको संस्थागत जानकारी एवं अनुमति बिना कतिपय गैर सरकारी संस्था एनजिओ आइएनजिओले संघीय संसद अन्तर्गतका समिति तथा सचिवालयलाई सहयोग गरी मान्य सदस्यहरूको संलग्नतामा कार्यक्रम गर्ने र यसमा कानुन निर्माण एवं निर्णय प्रक्रियामा प्रभाव पार्ने गरेको भन्ने गुनासो सुनिने गरिएको सन्दर्भमा समय समयमा सतर्क गराउँदै आएको भए पनि यस्ता गुनासाहरू पुनः आइरहेको हुँदा यस सम्बन्धमा पुनः ध्यानाकर्षण गराउने भन्ने प्रतिनिधि सभाका सम्माननीय सभामुख र राष्ट्रिय सभाका सम्माननीय अध्यक्षबाट निर्देशन भएअनुसार जानकारी गराइएको छ। कंग्रेस सांसद रामहरि खतिवडा सभापति रहेको राज्य व्यवस्था समितिको आइतबारको बैठकमा गैर सरकारी संस्थाले खाजा बाँड्दा खैलाबैला भएपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बैठक छाडेर हिँड्नुभएको थियो। अन्य सांसदहरूले पनि प्रश्न उठाएका थिए। यही विषय बाहिर आएपछि बिना अनुमति कुनै सहयोग नलिन संसद सचिवालयले निर्देशन दिएको हो। नेकपा एमालेका सांसद रघुजी पन्तले मन्त्री र सांसद एउटै निर्वाचन क्षेत्र वा जिल्लाको मात्र नभई सिङ्गो देशको हुन सक्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथि छलफल गर्दै उहाँले भौतिक पूर्वाधार मन्त्रालयमाथि सांसदहरूले उठाएको प्रश्नबारे संक्षिप्त प्रतिक्रिया मात्र दिनुभयो। मंगलबार भौतिक पूर्वाधार मन्त्रालयको बजेटमाथि धारणा राख्ने क्रममा सांसदहरूले उप प्रधानमन्त्री रघुवीर महासेठले आफ्नो निर्वाचन क्षेत्र रहेको धनुषा, एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र गोर्खामा धेरै बजेट विनियोजन गरेको आरोप लगाएका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त रोस्टममै बजेट पुस्तिका च्यातेर विरोध गर्नुभएको थियो। एमालेका सांसद रघुजी पन्तले आफ्नै दलबाट मन्त्री बनेका महासेठको मन्त्रालयको बजेटबारे धेरै टिप्पणी गर्न चाहनु भएन। यसबारे संक्षिप्त अभिव्यक्ति दिनुभएका पन्तले भन्नुभयो, मन्त्री एउटा निर्वाचन क्षेत्र र एउटा जिल्लाको मात्र हुँदैन, ऊ सिङ्गो देशको हुनुपर्छ। विभिन्न लिङ्ग, जाति, समुदाय र क्षेत्रको प्रतिनिधित्व गर्ने र प्रत्यक्ष निर्वाचित सांसदहरू पनि सिङ्गो देशको हुने भन्दै यो कुरा उनीहरूको काम र अभिव्यक्तिमा देखाउन सक्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेटबारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जवाब दिनुपर्ने बताउनु भएको छ। सरकारमा एमाले उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको नेतृत्वमा सहभागी भएको उप प्रधानमन्त्री महासेठले धनुषामा आफ्नो र श्रीमती जुली कुमारी महतोको निर्वाचन क्षेत्रमा र एमाले अध्यक्ष ओलीको निर्वाचन क्षेत्र झापामा बढी योजना र रकम विनियोजन गरेको भन्दै शाहीले ओली मार्फत जवाब माग गर्नुभएको हो। मंगलबार प्रतिनिधि सभा बैठकमा भौतिक पूर्वाधार मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले सोध्नुभयो, कुन आधारमा बजेटमा यसरी कर्णालीलाई अपमानित गर्नुभयो, यसको जवाब चाहिन्छ। म प्रधानमन्त्रीज्यू र सत्तापक्षका संसदीय दलका प्रमुख नेता केपी शर्मा ओलीज्यूसँग जवाब माग्छु। उप प्रधानमन्त्री महासेठले सिङ्गो कर्णालीमा भन्दा धनुषा र झापामा बढी बजेट विनियोजन गरेको शाहीले बताउनुभयो। मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा धेरै बजेट विनियोजन गरेको भन्दै उहाँले मन्त्रालयको बजेट नै फिर्ता गर्न चाहेको बताउनुभयो। अबको क्रममा धनुषाबाट निर्वाचित सांसद र मन्त्री बनेका उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले आफ्नो निर्वाचन क्षेत्र र आफ्नो श्रीमतीको निर्वाचन क्षेत्रमा बजेट विनियोजनमा कुन हदसम्म गरेका छन् यो सम्बन्धी प्रसङ्ग। बजेट आएको 3 साता भइसक्दा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रातो किताब सार्वजनिक गरेको थिएन। सामान्यतया बजेट आए लगत्तै मन्त्रालयले वार्षिक विकास कार्यक्रम अर्थात् रातो किताब सार्वजनिक गर्ने गर्छन् ताकि कहाँ कति बजेट पर्यो भनेर सहजै थाहा होस्। संसदमा समेत त्यसैका आधारमा मन्त्रालयगत बजेटमाथि छलफल गर्ने चलन छ। मंगलबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको विनियोजन विधेयक शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले भौतिक पूर्वाधार मन्त्रालय मार्फत 8 अर्ब धनुषा गएको पत्तो पाए। मन्त्रालयको वार्षिक विकास कार्यक्रम अनुसार भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले आगामी आर्थिक वर्ष 2081-82 मा भौतिक पूर्वाधारका धेरै साना आयोजना आफ्नो गृह जिल्ला धनुषामा केन्द्रित गरेका छन्।
धनुषा 4बाट निर्वाचित सांसद समेत रहेका महासेठले आफ्नै हात जगन्नाथको शैलीमा आफ्नो गृह जिल्लालाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको पाइएको छ। भौतिक पूर्वाधार मन्त्रालय मातहतको सडक विभागले राष्ट्रिय राजमार्ग, सहायक राजमार्ग निर्माण, विस्तार र स्तरोन्नति तथा मर्मतका लागि नियमित बजेट पाउने गरेको छ। विभागले कार्यान्वयन गर्ने वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम, स्थानीय सडक पुल कार्यक्रम र रणनीतिक सडक पुल निर्माण तथा पुलेसा संरक्षण कार्यक्रम र निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रममा गाउँ टोलसम्म सडक, पुल र कलभर्ट निर्माण गर्ने गरिन्छ। मन्त्री महासेठले वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम, स्थानीय सडक पुल कार्यक्रम र रणनीतिक सडक पुल निर्माण तथा पुलेसा संरक्षण कार्यक्रमबाट धनुषामा स्थानीय सडक, पुल र पुलेसामा आफू खुसी बजेट राखेका छन्। नियमित रूपमा रातो किताबमा परेर जाने बाहेक करिब 1 अर्ब 50 करोड रुपियाँको बजेट धनुषा र मन्त्रीको निर्वाचन क्षेत्रमा केन्द्रित गरेर विनियोजन भएको देखिन्छ। मन्त्री महासेठले वैकल्पिक सहायक र राजमार्ग विकास कार्यक्रमका 2820 योजनामध्ये 55 भन्दा बढी गृह जिल्ला धनुषामै राखेका छन्। यस्ता आयोजनामा 85 करोडभन्दा बढी बजेट छुट्याइएको छ। 1 करोडका मात्रै 34वटा आयोजना छन्। 1 करोड 71 लाखका दरले 13वटा आयोजनामा बजेट राखिएको छ। 1 करोड 62 लाखका दरले 5वटा आयोजनाले पैसा पाएका छन्। यो कार्यक्रममा पूर्व पश्चिम राजमार्गबाट हरिहरपुरदेखि चन्द्रपुरसम्मको सडक आयोजनाका लागि 4 करोड 31 लाख बजेट विनियोजन भएको छ। बटेश्वरबाट लवकुश हुँदै वडा कार्यालयसम्म जाने आयोजनाले 2 करोड 69 लाख रुपियाँ बजेट पाएको छ। शान्तिपुरबाट बरदुरिया हुँदै ठाकुरटोल जाने सडकका लागि 2 करोड 15 लाख बजेट राखिएको छ। जनकपुर उपमहानगरपालिका चक्रपथका लागि 11 करोड 31 लाख रुपियाँ बजेट पनि कार्यक्रम अन्तर्गत खर्च गरिनेछ। स्थानीय सडक पुल कार्यक्रमका कुल 655 मध्ये 56वटा सडक पुल पुलेसा धनुषामा निर्माण गर्न बजेट राखिएको छ। यसका लागि 35 करोड 8 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। धनुषामा 5 लाखदेखि 1 करोड 80 लाखसम्मका साना पुलका लागि बजेट विनियोजन गरेको देखिएको छ। 16वटा आयोजना 1 करोडभन्दा माथिका छन्। रणनीतिक सडक पुल निर्माण तथा पुलेसा संरक्षण कार्यक्रमका 20वटा योजनाका लागि 18 करोड 60 लाख रुपियाँ बजेट धनुषामै केन्द्रित गरिएको छ। मन्त्री महासेठले रणनीतिक सडक पुलको सम्भाव्यता अध्ययन गर्न भन्दै धनुषाका 9वटा पुललाई अध्ययनका लागि आयोजनाभित्र समेटेका छन्। यो योजना कुन जिल्लामा कार्यान्वयन हुन्छ भन्ने समेत हटाएर वार्षिक कार्यक्रम तयार गरिएको छ। आफू र पहुँचवाला नेताको जिल्लामा बजेट छरेको आरोप लाग्ने देखेपछि कार्यक्रम कार्यान्वयन हुने जिल्ला समेत उल्लेख नगरी रातो किताब तयार गरिएको छ। मन्त्री महासेठको गृह जिल्ला धनुषा यसअघिदेखि नै सडक विभागको प्राथमिकतामा नै थियो। धनुषामा हुलाकी सडक सहित विभिन्न राजमार्ग तथा सहायक राजमार्ग सहितका थुप्रै आयोजनाले नियमित बजेट पाउँदै आएका छन्। निर्वाचन क्षेत्र रणनीतिक सडक आयोजना अन्तर्गत पनि निर्वाचन क्षेत्रहरू समेट्ने विभिन्न सडक खण्डले बजेट पाउने गरेका छन्। भौतिक पूर्वाधार मन्त्री महासेठले गोर्खा, चितवन र झापामा पनि अन्यन्त्रभन्दा बढी राखेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवन र निर्वाचन क्षेत्र गोर्खामा पनि उल्लेख्य योजना र बजेट पारेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा पनि भौतिक पूर्वाधार मन्त्रालयको प्राथमिकतामा परेको देखिन्छ। यसबाहेक एमाले निर्वाचन जितेको जिल्ला तथा क्षेत्रका आयोजनाले भौतिक पूर्वाधार मन्त्रालयको बजेटमा प्राथमिकता पाएको छ। सडक विभागका अधिकारीहरूका अनुसार माओवादी केन्द्रका शीर्ष नेताहरूको गृह जिल्लाका धेरै साना योजनाहरू पनि बजेटमा समेटिएका छन्। सबै जिल्लाको कुनै न कुनै कार्यक्रम समेट्न प्रयास गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीले पनि प्रतिपक्षभन्दा सत्तारूढ दलका सांसदहरूले स्वाभाविक रूपमा बढी प्राथमिकता पाएका छन्। उहाँका अनुसार मन्त्रालय र सडक विभागले योजना छान्न लामो गृह कार्य गर्न भ्याएको थिएन। पालुङटार नगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार 15औं नगरसभामा नगर प्रमुख विवश चिन्तनले नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। नीति तथा कार्यक्रममा पालुङटारलाई प्लास्टिक मुक्त नगरपालिका बनाउन आवश्यक पहल गर्ने भनिएको छ। त्यस्तै स्मार्ट सिटीको अवधारणा लागू भई विभिन्न कार्यक्रम पनि अगाडि बढेकाले उक्त कार्यक्रमलाई तीव्रताका साथ कार्यान्वयन गर्न जोड दिएको छ। त्यस्तै नगर क्षेत्रका टेलिफोन टावर, केबल लाइन र होर्डिङ बोर्डमा कर लगाउने नीति पालिकाले लिएको छ। त्यस्तै पालुङटारले वनको बाँदर वनमै नारा घोषणा गर्दै बाँदर, दुम्सी, मृग लगायतका वन्यजन्तुबाट बालीनालीलाई संरक्षण गर्न आवश्यक प्राकृतिक उपाय अवलम्बन गर्ने नीति लिएको छ। बाँदरको प्रकोप बढी भएको क्षेत्रमा बाँदरले नष्ट नगर्ने खुर्सानी, अदुवा, बेसार, जौ, टिमुर, कटहर, कागती जस्ता बालीको खेती गर्न प्रोत्साहित गर्ने नगरपालिकाको योजना छ। जङ्गलमा फलफुलका बिरुवा रोप्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गर्ने पालिकाले जनाएको छ। बाँझो जमिन खेतीका लागि प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने र नगर प्रमुखसँग लोक कल्याणकारी किसान कोष मार्फत उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालन गर्ने नगर प्रमुख चिन्तनले बताउनुभयो।
भोजपुरको अरुण गाउँपालिका 7 सिक्रेटारका सुक्खाग्रस्त क्षेत्रलाई लक्षित गरी सिँचाइ पोखरी निर्माण सुरु गरिएको छ। यस क्षेत्रका जमिन खेतीका लागि उर्वर भूमि भए पनि पर्याप्त सिँचाइ सुविधा नहुँदा बाँझिन थालेका थिए। तर पछिल्लो समय उक्त क्षेत्रमा एक टोल एक सिँचाइ पोखरी निर्माण सुरु गरिएको वडा अध्यक्ष कुमार थापाले जानकारी दिनुभयो। नगरपालिकाले 15 लाख रुपियाँ लागतमा ढुङ्गे टोलमा 9 लाख लिटर क्षमताको ठूलो पोखरी निर्माण गरिसकेको छ। बेल्टार टोलमा 5 लाख लिटर र मदाने टोलमा 3 लाख लिटर क्षमताका पोखरी निर्माण गरिएको अध्यक्ष थापाले बताउनुभयो। उहाँका अनुसार वडाका अन्य टोलमा पनि 4वटा पोखरी निर्माण दिन्छन्। सबै स्थानमा पानीको स्रोत सुनिश्चित भएपछि पोखरी निर्माण थालिएको उहाँले बताउनुभयो। सिद्धार्थ राजमार्गमा पर्ने सिद्धबाबा सुरुङ 166 मिटर खनिएको छ। आयोजनाका अनुसार कुल 1136 मिटर मध्ये आइतबारसम्म 166.26 मिटर खन्ने काम पूरा भएको छ। उत्तरतर्फबाट 76.12 र दक्षिणतर्फबाट 90.26 मिटर खनिएको छ। यो सँगै सुरुङको भौतिक प्रगति 12.63% पुगेको छ। आयोजनाले सार्वजनिक गरेको विवरण अनुसार बाइपास प्रथमतर्फ 38.1 मिटर खनिएको छ। बाइपास दोस्रो 35.3 मिटर र बाइपास तेस्रो 34.1 मिटर खनिएको छ। द्वन्द्वमा बलात्कार पीडित महिलाहरूको स्वास्थ्य अवस्था भयावह देखिएको छ। 2 हप्ता अघि 3 दिन लगाएर 38 पीडितको स्वास्थ्य परीक्षण गर्दा 11 जनामा क्यान्सर देखिएको द्वन्द्वमा बलात्कार पीडित महिलाको राष्ट्रिय संगठनकी संयोजक देवी खड्काले जानकारी दिनुभयो। 38 जना मध्ये 11 जनामा क्यान्सर देखियो भने 8 जना महिलाको तत्काल पाठेघर फाल्नुपर्ने अवस्था छ। संयोजक खड्काले भन्नुभयो, क्यान्सर देखिएका साथीहरूको कुन स्टेजको संक्रमण हो भनेर थप परीक्षण भइरहेको छ। खड्काका अनुसार 10 जनाको सेतो पानी बग्ने समस्या भएकाले औषधि चलाइएको छ भने बाँकीलाई मनोसामाजिक परामर्शको खाँचो छ। संक्रमणकालीन न्याय सम्बन्धी कानुन समयमा नबन्दा धेरै पीडितहरूले ज्यान गुमाउनु पर्ने अवस्था देखिएको संयोजक खड्काको भनाइ छ। सरकारका प्रतिनिधिहरू कानुनलाई व्यवस्था गर्ने, विदेश भ्रमण र दिवसहरूमा रमाइरहने र पीडितहरू नरकीय जीवन बाँच्न बाध्य भइरहनु पर्ने अवस्थाप्रति उहाँले आक्रोश व्यक्त गर्नुभयो। आज संसारभर द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस मनाइँदैछ। उहाँले भन्नुभयो, तर पीडितहरू भने न्याय त कता हो कता, समयमा उपचार समेत नपाएर मृत्यु कुर्न बाध्य छन्। शान्ति सम्झौताको 18 वर्ष पुगिसक्दा पनि सरकारले एक थान कानुन पनि नबनाएर पीडितमाथि मजाक गरिरहेको खड्काको आरोप छ। केही बिरामीको तत्काल पाठेघर निकालेर फ्याँक्नुपर्ने अवस्था छ। कैयौँलाई सामान्य स्वास्थ्य उपचारकै समस्या छ। खड्काको भनाइ छ, हामीले केही अस्पतालमा अन्याय विनय गरेर उपचार गराइरहेका छौँ, कतिले मान्दैनन्। सङ्गठनले पीडितहरूको स्वास्थ्य उपचारका लागि सञ्चालन गरेको यो चौथो स्वास्थ्य शिविर हो। यसअघि गत वर्ष पुसमा गरिएको 3वटा स्वास्थ्य शिविरमा स्वास्थ्य परीक्षण गर्दा 127 जना पीडितमध्ये 85% मानसिक समस्या देखिएको थियो। पछिल्लो स्वास्थ्य शिविरमा स्वास्थ्य परीक्षण गराएका द्वन्द्वमा बलात्कार पीडितहरू नयाँ भूगोलका फरक पीडितहरू हुन्, जसको सङ्गठनको पहलमा पहिलोपटक स्वास्थ्य परीक्षण गरिएको हो। बिरामीहरूमा आर्थिक मानसिक समस्यासँगै बहिष्करणको डर रहेको संयोजक खड्काले जानकारी दिनुभयो। पीडितहरूलाई अस्पताल गएर उपचार गर्न पनि डर छ। परिवारले थाहा पायो भने पारिवारिक र सामाजिक बहिष्करणमा परिन्छ भन्ने भयले बगिरहेको पिपलाई व्यवस्था गरेर बाँचिरहेका छन्। उहाँले भन्नुभयो, यस्ता बिरामीको स्वास्थ्य समस्या निकै भयावह देखिन्छ। विद्याधर मल्लिकको अध्यक्षतामा गठित कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समितिले व्यक्तिले गर्ने सेयर आयमा आयकर ऐन अनुसार कर लगाउन सिफारिस गरेको छ। आइतबार सार्वजनिक सो प्रतिवेदनमा व्यावसायिक रूपमा सेयर कारोबार गर्ने व्यक्तिको आम्दानी गणना गरी उसलाई व्यक्तिगत आयकर ऐन अनुसार नै कर लगाउनु पर्ने उल्लेख छ। व्यक्तिले धितोपत्र बोर्डमा सूचीकृत सेयर कारोबारमा हाल लिँदै आएको पुँजीगत लाभ कर समेत बढाउन समितिले सुझाव दिएको छ। एक वर्षभन्दा कम अवधि सेयर होल्ड गर्नेलाई पुँजीगत लाभ कर 10% कायम गर्न र एक वर्षभन्दा बढी अवधि होल्ड गर्नेलाई 7.5% कर कायम गर्न सुझाव दिएको छ, जुन कर हालको भन्दा 2.5% बिन्दु बढी हो। हाल व्यक्तिहरूले सेयर कारोबारमा एक वर्षभन्दा बढी अवधिको होल्डमा 5% र एक वर्षभन्दा कम अवधिको होल्डमा 7.5% पुँजीगत लाभ कर तिर्दै आएका छन्। प्रतिवेदनमा उल्लेखित सुझाव अनुसार व्यक्तिले सेयर कारोबारबाट गरेको नाफालाई पनि वार्षिक आम्दानीको रूपमा गणना गरी अन्य व्यवसाय सरह आयकरको व्यवस्था हालको दर अनुसार 39% सम्म कर असुल गर्नुपर्नेछ। समितिको आफ्नो सुझावमा भनिएको छ, प्राकृतिक व्यक्तिले व्यवसायको रूपमा घर जग्गा, सेयर र विभिन्न सम्पत्तिको खरिद बिक्री गरिरहेकाले त्यस्तो सम्पत्तिको निसर्गबाट प्राप्त लाभलाई आयकर ऐन 2058को दफा 7(2) ग अनुसार व्यवसायको आयको रूपमा गणना गर्ने र सो आयमा अन्य व्यवसाय सरह कर लगाउने, साथै सो प्रयोजनका लागि 365 दिनभित्र खरिद गरेको सम्पत्तिको वार्षिक कारोबार अङ्क तथा कारोबारको पटकको सङ्ख्याको सीमा तोकी त्यस्तो व्यक्ति तथा निसर्गबाट प्राप्त लाभलाई व्यावसायिक आय मान्ने व्यवस्था गर्ने। समितिका अध्यक्ष विद्या सुन्दर मल्लिक व्यक्तिका सबै किसिमका सेयर कारोबारमा आय कर अनुसार गणना गर्न नभनिएको बताउनुभयो। समितिका अध्यक्ष विद्या सुन्दर मल्लिकले व्यक्तिका सबै किसिमका सेयर कारोबारमा आयकर अनुसार गणना गर्न नभनिएको बताउनुभयो। सेयर कारोबारलाई नै व्यवसाय बनाएका व्यक्तिलाई आयकर लगाउन भनिएको हो। त्यसमा पनि वार्षिक कारोबारको रकम तथा कारोबार सङ्ख्यालाई आधार तय गरेर मात्रै व्यावसायिक आय मान्न भनिएको मल्लिकले भन्नुभयो। यसले नोक्सानीमा परेका बेला नोक्सानी पनि समायोजन हुन्छ। यो व्यवस्था लागू हुने हो भने धेरै लगानीकर्ताको पक्षमै हुन्छ। मल्लिकको भनाइअनुसार वार्षिक आयको हिसाबपछि नोक्सानीमा परेका बेला यो व्यवस्था अनुसार कर तिर्नै पर्दैन। हाल व्यक्तिले नाफामा लाभ कर तिर्ने तर नोक्सानी हुँदा त्यसमा समायोजन गर्न पाउने सुविधा छैन। कुनै लगानीकर्ताले एक वर्षभित्र होल्ड गरेको एउटा कम्पनीको सेयर बेच्दा 1 लाख रुपियाँ नाफा अर्थात् पुँजीगत लाभ पाउँछ, तर अर्को कम्पनीको सेयरमा सोही आर्थिक वर्षमा 1.5 लाख रुपियाँ नोक्सानी बेहोरेको छ भने उसले हाल 1 लाखको 7.5% दरले 7,500 पुँजीगत लाभ कर तिर्नै पर्ने व्यवस्था छ। तर 1.5 लाख रुपियाँ नोक्सानीमा भने उसले कुनै क्षतिपूर्ति पाएको हुँदैन। यदि सो व्यक्तिले आयकर व्यवस्था अनुसार कर तिरेमा उसले नोक्सानी बेहोरेको 1.5 लाख रुपियाँ अर्को वर्ष नाफाबाट घटाउन सक्नेछ। व्यावसायिक रूपमा सेयर कारोबार गरेका लगानीकर्ताले नोक्सानीलाई पनि समायोजन गर्न पाउँछन्। अन्य देशमा पनि यो व्यवस्था लागू छ, मल्लिकले भन्नुभयो। सेयर बजार घट्दा मार परेको भन्दै लगानीकर्ताले नै नोक्सानीलाई हेर्नुपर्ने भनी माग गरेकाले यो सुझावले यसलाई सम्बोधन गरेको उहाँको दावी छ। हरेक जसो मुलुकमा धेरै रकम कमाउनेले धेरै कर तिर्नुपर्ने र थोरै रकम हुनेले थोरै तिर्ने व्यवस्था रहेकाले सुझावप्रति ठूला लगानीकर्ता डराउनु नपर्ने मल्लिकको भनाइ छ। सेयर लगानीकर्तालाई नोक्सानी परेका बेला अर्को वर्ष समायोजन गर्न सक्ने व्यवस्था सुझावमा समेटिएकाले यसले लगानीकर्ताको हित संरक्षण गर्ने मल्लिकको भनाइ छ। हालको आयकरको व्यवस्था अनुसार वार्षिक 50 लाखभन्दा बढी आम्दानी गर्नेले 39% कर तिर्नु पर्दछ। त्यही कारण ठूला लगानीकर्ता त्रसित भएका छन्। वार्षिक हकमा वार्षिक 5 लाखसम्मको करयोग्य आयमा 1%, 5देखि 7 लाखसम्मको आम्दानीमा 10%, 7देखि 10 लाखसम्मको आयमा 20%, 10देखि 20 लाखसम्मको आम्दानीमा 30%, 20देखि 50 लाखसम्मको आम्दानीमा 36% तथा 50 लाख माथिको आम्दानीमा 39% सम्म आयकर तिर्नुपर्ने व्यवस्था छ। समितिले दिएको सुझाव कार्यान्वयन हुनेमा आशंका छ। ठूला लगानीकर्ताले यसको विरोध गरेका छन्। समितिले दिएको सुझाव वैज्ञानिक नभएको सीए नवराज बुर्लाकोटीको भनाइ छ। यदि व्यक्तिले ठूलो आम्दानी सेयर बजारबाट गरेको सरकारलाई लाग्छ भने एक वर्षमा निश्चित रकमभन्दा माथिको कारोबार वा नाफा गर्ने व्यक्तिले अनिवार्य कम्पनी दर्ता गरेर कम्पनी मार्फत कारोबार गराउन सक्छ अनि स्वतः आयकरमा जान्छ, उहाँले भन्नुभयो। अन्यथा यो विवादित हुन जाने उहाँले बताउनुभयो। कुनै व्यक्तिले ऋण लिएर बजारमा गरेको लगानीबाट हुने आम्दानीमा उसले ब्याज घटाउनै पर्छ, अन्य खर्चहरू पनि लागेका हुन्छन्, हिसाब किताब सही अनुरूपमा देखिन्छ देखिँदैन, नियमन कसरी गर्ने जस्ता थुप्रै झन्झटिला विषय आउँछन्, उहाँले भन्नुभयो। त्यसकारण ठूला कारोबारीलाई आयकरमा ल्याउन चाहेको हो भने सीमा तोकेर कम्पनीका रूपमा जानुपर्ने व्यवस्था गरे भइगयो। एक व्यक्तिले पनि कम्पनी खोल्न पाउने व्यवस्था छँदैछ। यदि व्यक्तिको सेयर कारोबारबाट हुने आम्दानीलाई आयकर मानेर 39% सम्म कर लगाउने हो भने यसले बजारलाई आघात पुग्ने लगानीकर्ता तिलक कोइरालाको भनाइ छ। यसअघि विभिन्न ऐनमा पुँजीगत लाभ कर नै अन्तिम भनेर व्याख्या गरिएको लगानीकर्तालाई अर्थ मन्त्रालयले गरेको प्रष्टीकरणमा पनि सोही उल्लेख भएकाले सरकारले तत्काललाई यो सुझाव कार्यान्वयन गर्न नसक्ने उहाँले दावी गर्नुभयो। त्यसो त भारतमा पनि दुई किसिमका पुँजीगत लाभ करको व्यवस्था छ। एक वर्षभन्दा कम अवधि सेयर होल्ड गरेर बेच्नेलाई नाफामा 15% र एक वर्षभन्दा बढी अवधि होल्ड गरेर बेच्नेलाई नाफामा 10% पुँजीगत लाभ कर लाग्दछ। एक वर्षभन्दा बढी होल्ड गरेर बेचेका सेयरबाट हुने नाफा 1 लाखभन्दा कम भएको अवस्थामा कुनै कर तिर्नु पर्दैन। 1 लाखभन्दा बढी नाफा भएको अवस्थामा 1 लाख रुपियाँ घटाएर बाँकी नाफामा 10% कर तिरे पुग्छ। भारतीयले भारत बाहिरका बजारमा गरेको लगानी तथा सूचीकृत नभएका कम्पनीमा गरेको लगानीमा आएको नाफामा पनि आयकरकै स्ल्याब अनुसार कर लाग्दछ। आयकरको स्ल्याबमा भारतमा 30% सम्म छ। त्यस्तै नाफामा कम्पनीले दिने डिभिडेन्ड अर्थात् नगद लाभांशमा पनि आयकरकै स्ल्याब अनुसार कर तिर्नुपर्छ। बङ्गलादेशमा पनि व्यक्तिको आयमै सेयरबाट हुने नाफालाई पनि गणना गरी सो व्यक्तिले 5देखि 25% सम्म आयकरको स्ल्याब अनुसार कर तिर्नुपर्ने व्यवस्था छ। अन्य पेसा तथा व्यवसायबाट आएको आयमै सेयरबाट आएको आय पनि जोडेर स्ल्याब अनुसार कर तिर्नुपर्छ। बङ्गलादेशमा 3 लाख टाकासम्मको आयकर 0% छ भने त्यसपछिको 1 लाखसम्मको टाकामा 5% कर लाग्छ।
सेयर कारोबारबाट प्राप्त आयमा 39% सम्म आयकर लगाउनु पर्ने सिफारिसले मंगलबारको बजार प्रभावित भएको छ। विद्याधर मल्लिकको संयोजकत्वमा गठित कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समितिले सेयर कारोबारबाट प्राप्त लाभमा लाग्दै आएको पुँजीगत लाभ कर 10% पुर्याउनु पर्ने र व्यक्तिगत आयकर अनुसार 39% कर लगाउन सरकारले सिफारिस गरेको थियो। लगानीकर्ताले हाल लाग्दै आएको पुँजीगत लाभ करलाई अन्तिम मान्नुपर्ने माग गरिरहेका बखत व्यक्तिगत आयकर समेत लगाउन सिफारिस भएपछि त्यसको प्रत्यक्ष असर मंगलबारको धितोपत्र दोस्रो बजारमा देखिएको छ। मंगलबार 18.76 अङ्कले नेप्से सूचक गर्दा लगानीकर्ताले 4 अर्ब 5 करोड रुपियाँको मात्रै कारोबार गर्न पुगे। आइतबार मात्रै घटेको बजारमा पनि 5.5 अर्ब बराबरको कारोबार भएको थियो। झन्डै 5 महिनापछि उकालो लाग्दै गरेको कारोबारले बजार बढाउने अपेक्षा लगानीकर्ताले गरेका थिए। ब्रोकर लगानीकर्ताको माग विरुद्ध धितोपत्र कारोबारबाट प्राप्त आयलाई व्यक्तिगत आयकर सरह मान्नुपर्ने र थप पुँजीगत लाभ करलाई पनि अधिकतम 10%मा पुर्याउनु पर्ने व्यवस्थाले त्रसित बनाएको बताउँछन्। माग विपरीत कर बढाउनु पर्ने सिफारिस आएपछि लगानीकर्ता त्रसित बनेको जानकारहरूको भनाइ छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलको सेनाले गाजाको रफामा हमासका करिब आधा सेनालाई पराजित गरेको दावी गरेको छ। रफामा 40 दिनभन्दा बढी समयदेखि लडिरहेको 162औं डिभिजनका सैनिकहरूले सहरमा करिब 550 लडाकुलाई मारेको र 22 इजरायली सैनिकले लडाईँमा ज्यान गुमाएको बताएका छन्। रफामा 4 हमास बटालियनहरूमध्ये 2 पराजयको सङ्घारमा छन्। थप 2वटा बटालियन विरुद्ध जमिनी लडाईँहरू अझै जारी रहेको बताइएको छ। इजरायली सेनाले गाजा र इजिप्टको बीचमा रहेको सम्पूर्ण क्षेत्रलाई सञ्चालनात्मक नियन्त्रण प्राप्त गरेको छ। करिब 200 टनेल साफ्ट र 25 टनेल रुटहरू केही इजिप्ट जाने र तस्करी गतिविधिका लागि प्रयोग हुने आशंकामा रहेका छन्। भारतीय राज्य बिहारको अररिया जिल्लाको सिकटीमा बक्रा नदीमाथि बनाइएको एउटा पुल मङ्गलबार भत्किएको छ। यो पुलको छिट्टै उद्घाटन हुँदै थियो, तर उद्घाटन अघि नै करोडौँ भारु खर्चेर बनाइएको यो पुल भत्किएको छ। सिकटी प्रखण्ड क्षेत्रको पड्रिया घाटमा सो पुल बनाइएको थियो। जानकारीका अनुसार पुल 12 करोड भारु लागतमा बनाइएको थियो। मङ्गलबार पुलको दुईवटा पिल्लर नदीमा भाँसिएपछि पुल भत्किएको बताइएको छ। 100 मिटर लामो सो पुल जिल्लाको ग्रामीण कार्य विभागले बनाएको थियो। जमिनमा पिल्लर बनाएर गाडिएको थियो। त्यहाँसम्म पुग्ने बाटो भने बनिसकेको थिएन। पुल पुरै तयार पनि भइसकेको थिएन। बिहारमा पुल भत्किएको घटना यो पहिलो होइन। हालैका वर्षमा यस्ता घटनाहरू नियमित रूपमा भइरहेका छन्। थाइल्यान्डका प्रभावशाली पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा धरौटीमा रिहा भएका छन्। सन् 2015मा एउटा अन्तर्वार्तामा राज संस्थाबारे गरेको टिप्पणीलाई लिएर उनीमाथि मुद्दा चलाइएको थियो। 5 लाख थाई भाट धरौटी तिरेर उनी रिहा भएका छन्। मुद्दा चलाउनु अघि हिरासतमा बस्नुपर्ने स्थितिमा उनी धरौटीमा रिहा भएका हुन्। राहदानी बुझाएर अदालतको अनुमति बिना थाइल्यान्ड नछाड्ने शर्तमा उनी रिहा भएको बताइएको छ। फरार हुने, प्रमाणमा छेडछाड नगर्ने, हानिकारक कार्यमा संलग्न नहुने र न्यायिक कारबाहीमा अवरोध नगर्ने आश्वासन दिएपछि उनलाई धरौटी दिने निर्णय भएको हो। थाई राजतन्त्रको बदनाम गरेको अभियोगमा थाक्सिन सिनावात्रा विरुद्ध औपचारिक मुद्दा दर्ता भएको थियो। थाई राजनीतिमा अस्थिर बनाउने धेरै अदालती मुद्दाहरूमध्ये यो पनि एक हो। थाइल्यान्डमा राजतन्त्रलाई बदनाम गर्नबाट रोक्न बनेको कानुन अनुसार कुनै पनि व्यक्तिलाई 3 देखि 15 वर्षसम्म जेल सजाय हुन सक्छ। यो कानुन संसारको सबैभन्दा कठोर कानुनमा पर्दछ। 18 वर्षअघि थाई राजनीतिबाट हटाइएका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा अझै पनि देशको प्रभावशाली राजनीतिक व्यक्तित्व हुन्। उनलाई थाइल्यान्डको सबैभन्दा सफल निर्वाचित नेता मानिन्छ। कुमार्फत सत्ताबाट हटाइएपछि उनलाई प्रतिबन्ध पनि लगाइएको थियो। भारतको उत्तरी राज्यहरूमा तातो लहर जारी छ। आइएमडीएले उत्तर प्रदेश, हरियाणा, दिल्ली, चण्डीगढ, जम्मू, हिमाचल प्रदेश, पन्जाब, राजस्थान, बिहार र झारखण्डमा तातो लहरको चेतावनी जारी गरेको छ। उत्तर प्रदेशमा गर्मीका कारण 24 घण्टामा 90 जनाको मृत्यु भएको छ, तर प्रशासनले यसलाई मान्ने गरेको छैन। पोस्टमार्टम रिपोर्टपछि मात्रै मृत्यु गर्मीका कारण भएको भन्ने खुल्ने प्रशासनको भनाइ छ। उता बिहारमा सोमबार गर्मीका कारण 17 जनाको मृत्यु भएको थियो। यसका साथै उत्तर प्रदेश र बिहारमा गरी गर्मीका कारण हालसम्म 107 जनाको मृत्यु भइसकेको छ। भारतकै पार्श्व गायिका अलका याग्निकलाई न्युरो रोग लागेको छ। यो रोगका कारण उनको सुन्ने क्षमता गुमेको छ। गायिकाले सामाजिक सञ्जालमा एउटा पोस्ट गरेर आफूलाई लागेको रोगबारे बताएकी हुन्। पोस्टमा गायिकाले लामो समयदेखि आफू निष्क्रिय रहनुको कारण पनि खुलाएकी छन्। पोस्टमा उनले आफ्ना फ्यान तथा अन्य कलाकारलाई चर्को स्वर बज्ने गीत सङ्गीतबाट टाढा रहन सुझाव दिएकी छन्। आफू किन गायब भएको भनेर सोधिरहने फ्यान, साथी, फलोवर्स र शुभचिन्तकलाई भन्दै उनले सो पोस्ट गरेकी हुन्। केही हप्ता अगाडि हवाई यात्रा गरेर विमानबाट ओर्लिने क्रममा आफूले केही सुन्न नसकेको गायिकाले महसुस गरिन्। डाक्टरलाई देखाउँदा भाइरल आक्रमणका कारण गायिकालाई दुर्लभ सेन्सरी नर्भ हियरिङको समस्या भएको देखियो। पोस्टको अन्त्यमा गायिकाले मानिसहरूलाई चर्को आवाज नसुन्न र हेडफोन कम प्रयोग गर्न सल्लाह दिएकी छन्।
पुर्याइदिन व्यावसायिक जीवनले स्वास्थ्यमा पारेको हानिबारे कुरा गर्ने पनि उनले बताएकी छन्। सबैको माया र सपोर्टले पुनः आफ्नो जीवनलाई ट्र्याकमा फर्काउने आशा गरेको पनि पोस्टमा उनले लेखेकी छन्। गायिकाको यो पोस्टमा सोनु निगम, इला अरुण लगायत चर्चित गायक गायिकाले कमेन्ट गरेका छन्। 58 वर्षीय अलका याग्निक बलिउडकी चर्चित पार्श्व गायिका हुन्। अलका 44 वर्षदेखि पार्श्व गायनमा सक्रिय छिन्। यस अवधिमा उनले 25 भन्दा बढी भाषामा 21,000 भन्दा बढी गीत रेकर्ड गराएकी छन्। उनले 2वटा राष्ट्रिय अवार्ड र 7 फिल्मफेयर अवार्ड पाएकी छन्। सन् 2022मा गिनिज बुक अफ वर्ल्ड रेकर्डले उनलाई सबैभन्दा धेरै स्ट्रिम गरिएको कलाकारको रूपमा मान्यता दिएको थियो। युक्रेनले नेटोको सदस्य बन्न रुसलाई युद्धमा हराउनु पर्ने अमेरिकाले बताएको छ। अमेरिकी सुरक्षा परिषदका प्रवक्ता जोन किबीले पत्रकारसँगको कुराकानीमा यस्तो बताएका हुन्। विश्व च्यानल आरटीका अनुसार किबीले युक्रेनको भविष्य नेटोमै भएको बताएका छन्। नेटो सदस्य बन्ने बाटोमा युक्रेन गएको भन्दै पुटिनले युक्रेनमा हमला गरेको बताउँदै आएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युक्रेनलाई नेटो सदस्य बनाउन पटक पटक आग्रह गरिरहेका छन्। नेटो सदस्य नबनाए पनि कि इजरायललाई जस्तो नेटो सदस्य नहुँदा पनि सहयोग गर्न अथवा नेटोको समूहबाट नमिले दुई देशको सम्झौताबाट पनि युक्रेनलाई सहयोग गर्न जेलेन्स्कीले आग्रह गर्दै आएका छन्। युक्रेनलाई सैन्य र आर्थिक सहायता माग्दै उनले त्यो पनि दिन नसके ऋण दिन आग्रह गरेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले दिनभर एसीमा बस्नेलाई हुन सक्ने 5 स्वास्थ्य समस्याहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। चर्को गर्मीमा बस्न मानिसहरू पंखा र एयर कन्डिसनर अर्थात् एसीको सहारा लिन्छन्। लगातार बढ्दो तापक्रमका कारण एयर कन्डिसनरको प्रयोग निकै बढेको छ, तर लगातार एसीको प्रयोग गर्दा स्वास्थ्यमा असर पनि गर्न सक्छ। एसीले शरीरलाई कसरी हानि गर्छ त? नेसनल लाइब्रेरी अफ मेडिसिनको प्रतिवेदन अनुसार जसले दिनभर एयर कन्डिसनरको हावामा समय बिताउँछन् उनीहरूले प्राकृतिक भेन्टिलेटर पाउन सक्दैनन्। यसकारण उनीहरूको शरीरले सिक बिल्डिङ सिन्ड्रोमको सामना गर्नुपर्ने हुन्छ। यसले व्यक्तिको कार्यक्षमतामा असर गर्छ भने एयर कन्डिसनरको प्रयोगले हावाको गुणस्तरमा प्रभाव पार्छ र दिनभर एसीमा बस्ने मानिसले श्वास प्रश्वास र एलर्जीको समस्या पनि सामना गर्नुपर्ने हुन्छ। मानिस बाहिरबाट घरभित्र पस्ने बित्तिकै एयर कन्डिसनरको चिसो हावाको सम्पर्कमा आउँछ र कोठाभित्रको प्रदूषणहरू शरीरभित्र परेर नकारात्मक प्रभाव पर्छ। एसीको चिसोका कारण एलर्जीको प्रभाव बढ्छ, जसकारण छाती दुख्ने, रुगाखोकीको सामना गर्नुपर्ने हुन्छ। चिसो हावाले छालामा सुक्खापन बढाउने र ब्याक्टेरिया शरीरमा प्रवेश गर्छ। त्यसबाहेक दिनभर एसीमा बस्दा छाला, आँखा र जोर्नीमा समस्या देखिन थाल्छ। यसबाहेक पनि यी समस्या एसीमा दिनभर बसेकै कारण हुन्छ। अब एयर कन्डिसनरको साइड इफेक्ट। सबैभन्दा पहिलो आँखामा सुक्खापन। लामो समयसम्म एसीमा बस्दा ड्राई एयर सिन्ड्रोम अर्थात् आँखामा सुक्खापन हुन सक्छ। आँखामा सुक्खापन बढ्छ। एसीमा हुने फङ्गस, ब्याक्टेरिया र भाइरसले आँखा सुन्निने समस्या हुन सक्छ। साथै आँखा चिलाउने र पोल्ने समस्या पनि बढ्न सक्छ। त्यस्तै टाउको दुख्ने। लामो समयसम्म एयर कन्डिसनरमा बस्दा तिर्खा कम लाग्छ, नाकमा सुक्खापन बढाउँछ। यसले मस्तिष्कको रक्तनलीहरू सङ्कुचन हुने गर्छ, जुन टाउको दुख्ने कारण हुन सक्छ। साथै मांसपेशी र जोर्नी दुख्ने समस्या पनि हुन्छ। यसबाट बच्न शरीरलाई हाइड्रेट राख्ने प्रयास गर्नुपर्छ। त्यस्तै छाला सुक्खा हुने। एयर कन्डिसनरको लगातार प्रयोगले छालामा चिलाउने समस्या बढ्छ। चिसो हावाको कारणले छालाको नरमपन कम हुँदै जाने र छालामा सुक्खापन बढ्छ। यसकारण छाला फुस्रो र रुखो देखिन थाल्छ। साथै छालाको लचिलोपनमा पनि कमी आउँछ। यस्तो अवस्थामा छालालाई हाइड्रेट राख्न यसलाई मोइस्चराइज राख्नु महत्त्वपूर्ण हुन्छ। त्यस्तै श्वास प्रश्वासमा समस्या हुने। लङ फाउन्डेसन अस्ट्रेलियाका अनुसार एयर कन्डिसनबाट निस्कने चिसो हावाले माथिल्लो श्वास नली अर्थात् नाक र घाँटी वा तल्लो श्वास नलीमा पोल्ने गराउँछ। श्वास नलीमा असर गर्नाले खोकी निम्त्याउन सक्छ। नाकबाट सास फेर्दा हावा फिल्टर भएर शरीरमा प्रवेश गर्छ, तर मुखबाट सास फेर्दा धुलोका कणहरू छाती र फोक्सोको सम्पर्कमा आउँछन्। त्यसैले एसीमा बस्दा विभिन्न समस्या हुन सक्छ। त्यस्तै थकान। दिनभर एयर कन्डिसनरमा बस्दा मेटाबोलिजम सुस्त हुन्छ र तिर्खा लाग्दैन। शरीरमा ऊर्जा कम हुन्छ। ताजा हावाको सम्पर्क नहुँदा मानिसलाई थकान, कमजोर र उदास महसुस हुन थाल्छ। साथै शरीरमा डिहाइड्रेसन पनि हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।